औषधि भनेकै तिमी नै त हौ। तिमी बिना कसरी बाँच्न सक्छु र म?
दर्शकवृन्द, हिजोबाट बहुप्रतीक्षित नेपाली कथानक चलचित्र डिसेम्बर फल्स प्रदर्शनमा आएको थियो। आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। हिजो डिसेम्बर फल्स चलचित्रले पहिलो दिन बक्स अफिसमा कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो, त्यसैगरी आज दोस्रो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको early estimate box office collection prediction गर्नेछौँ। त्यसैगरी चलचित्रको बजेटको बारेमा पनि जानकारी गराउनेछौँ। त्यसैले हजुरहरू पनि आर्यन सिग्देल तथा उपासना सिंह ठकुरीको डाइहार्ड फ्यान हुनुहुन्छ अथवा डिसेम्बर फल्स चलचित्रको प्रतीक्षामा हुनुहुन्थ्यो भने यस भिडियोलाई एक लाइक गर्नुहोला र आगामी दिनमा डिसेम्बर फल्स चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानल प्रशान्त भुर्तेललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, प्रवीण झाको निर्देशनमा बनेर तयार भएको लभ स्टोरी सस्पेन्स थ्रिलर जेनराको चलचित्र हो डिसेम्बर फल्स, जुन चलचित्रको मुख्य भूमिकामा हामीले आर्यन सिग्देल, उपासना सिंह ठकुरी, शिवहरि पौडेल, नागेन्द्र रिजाल, सलोन बस्नेत, नरेश भट्टराई, त्यसैगरी शिशिर राणा लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। रिजाल एन्ड रिजाल प्रोडक्सन कम्पनीको ब्यानरमा बनेर तयार भएको चलचित्रमा कथा विविका खनालको रहेको छ भने रामप्रसाद रिजालको निर्माणमा बनेर तयार भएको चलचित्रको निर्मातामा राजकुमार भट्ट पनि हुनुहुन्छ। त्यसैगरी चलचित्रको कार्यकारी निर्मातामा लक्ष्मण प्रसाद रिजाल र असीम काफले हुनुहुन्छ। यस चलचित्रलाई हिजो नेपाल अधिराज्यभरि लगभग 8 दर्जन भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्र रिलिज हुनभन्दा अगाडि चलचित्रको गीत सङ्गीत तथा ट्रेलरले राम्रो प्रतिक्रिया पाएको थियो। त्यसै कारणले गर्दाखेरि चलचित्रको हाइप पनि एकदमै धेरै थियो। विशेष गरी आर्यन सिग्देलको चलचित्र प्रदर्शन नभएको पनि करिब 3 वर्ष बितिसकेको थियो। विशेष गरी यस चलचित्रले सिंगल स्क्रिनमा त राम्रै सो पाएको थियो, अझ मल्टिप्लेक्समा पनि चलचित्रले दमदार सो पाउन सफल भएको थियो। तर दर्शक महानुभावहरू, चलचित्रले एडभान्स बुकिङदेखि नै लोएस्ट कलेक्सन गरेको कारण हिजो पहिलो दिन बक्स अफिसमा चलचित्रले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न भने सकिरहेको छैन। यस चलचित्रका निर्माताहरूले हिजो पहिलो दिन चलचित्रले बक्स अफिसमा कतिको कमाइ गर्यो त्यो अफिसियल रूपमा सार्वजनिक त गर्नु भएको छैन। आशा छ आज अथवा भोलिमा सार्वजनिक गर्नुहुनेछ। तर दर्शक महानुभावहरू, हामीले पाएको प्राप्त जानकारी अनुसार आर्यन सिग्देल र उपासना सिंह ठकुरीको मुख्य भूमिका रहेको चलचित्र डिसेम्बर फर्स्टले हिजो शुक्रबार पहिलो दिन 15 गते बक्स अफिसमा इस्टिमेट रूपमा 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। त्यसैगरी आज दोस्रो दिन चलिरहेको छ। आज दोस्रो दिन शनिबार सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि र मल्टिप्लेक्सवालाहरूले अझ यस चलचित्रको सोमा वृद्धि गर्ने भएको कारणले गर्दाखेरि डिसेम्बर फर्स्ट चलचित्रले हिजोको तुलनामा आज बक्स अफिसमा जम्प देखाउनेछ। चलचित्रको आजको मर्निङ सोको अकुपेन्सी हेर्ने हो भने डिसेम्बर फल्स चलचित्रले आज बक्स अफिसमा लगभग 40 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अझ अडियन्सहरू डे, इभिनिङ तथा नाइट सोको अकुपेन्सीमा पनि वृद्धि भयो र अडियन्सहरू खचाखच सिनेमा घरमा आउनुभयो भने चलचित्रले योभन्दा पनि बढी कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, निर्माता रामप्रसाद रिजालका अनुसार चलचित्र बनाउन एकदमै धेरै पैसा खर्च भएको छ। चलचित्र बनाउनको लागि लगभग 3 करोड भन्दा बढी रकम खर्च भएको कुरा निर्माता तथा प्रस्तुतकर्ता रामप्रसाद रिजालले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। यदि हजुरहरूले यो चलचित्र हेर्नु भएको छैन भने आफ्नो नजिकैको सिनेमा घरमा गएर हेर्न नभुल्नुहोला। होस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।